नेपाल र नेपालीका लागि आवाज उठाउने हामी नेपाली नै हौँ। हामी छोरी चेलीले नउठाए छोरी चेलीको लागि कसले उठाउने? कलियुगमा यस्तै हुन्छ अरे भाइ। अब बहिनी भन्दैन, दाई भन्दैन, हजुरबाले नातिनी भन्दैन, बाउले छोरी भन्दैन। यो चिज देख्दाखेरि बडो चाहिँ सकस छ र बाँच्नु पनि मन लाग्न छोडिसक्यो अब त। निर्मला काण्डको हत्यारा पत्ता लाग्दैन जबसम्म राज संस्था फर्किँदैन पनि भनेर मैले त्यहाँ भनेको थिएँ।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
माताजी हजुरलाई स्वागत छ।
धन्यवाद भाइ, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
ठिक ठिकै छ भाइ।
तर देशमा त धेरै अशान्ति मचिरह नि हैन?
अब लामो सास फेर्नु पनि कसरी फेर्नु? म आफै पनि अलिकति बिरामी छु, मेरो यहाँ समस्या देखिसक्नुभयो सम्पूर्णले। म एक दुई दिन आज मैले रेस्टै गरेँ भन्नुपर्छ। हिजो पनि खासै धेरै हेरिनँ, रेस्टमा नै छु। र देशको बारेमा देश बिरामी छ, भिटामिन अनि सिरिन्ज अनि हरेक औषधि खोज्न अमेरिका चाइना अन्त जान पर्दैन, यहीँ छ भनेको थिएँ मैले।
तर भ्याक्सिन त चाइनाबाट इन्डियाबाट आएको छ नि।
भ्याक्सिन काम छैन त्यो बाबु, काम छैन, धेरै हल्ला नगरौँ त्यो बारेमा। अब मैले के भनेको थिएँ भने बलात्कार, महिला हिंसा जस्तो निर्मला काण्ड।
यसमा म जोड्छु है अलिकता, जुन खालको चाहिँ बैतडीको घटनालाई चाहिँ दोस्रो निर्मला पन्तको जस्तै घटना भनेर चाहिँ धेरैजनाले चाहिँ यसलाई भनिरहेका छन्। आज माइतीघरमा पनि धेरै चाहिँ अभियन्ताहरू चाहिँ त्यहाँ सहभागी भएर चाहिँ ती बैतडीका चाहिँ भगीरथी भट्ट बहिनीका लागि चाहिँ न्यायका लागि उत्रिनुभयो। यो घटनालाई लिएर चाहिँ तपाईँको कसरी लिनुभयो यसलाई? निर्मला पन्तको घटना जस्तै चाहिँ तपाईँलाई पनि महसुस भयो वा यो घटनाको पछिल्लो अपडेट चाहिँ के छ तपाईँलाई जानकारी?
भाइ जानकारी त म जानकारमै छु, सोधखोजमै छु, किनभने मैले पनि स्ट्याटस पनि लेखेको छु, सेयर पनि गरेको छु।
तपाईँले नि सेयर गर्नुभएको थियो आज बेलुकाको चाहिँ जुन खालको चाहिँ माइतीघर जाउँ भन्ने छ।
र त्यो आमाको भिडियो हेरेँ, त्यो आमाको रुवाबासीको त्यो एकदमै त्यो सहन नसकिने त्यो पीडा होइन, उहाँहरूको बैतडीतिरको भाषा त म बुझ्दिनँ होइन, उहाँको 45 दिन लगभग मात्रै हुँदैछ भन्नुभएको छ।
उहाँको श्रीमान पनि 2 महिना अगाडि बित्नु भएको रहेछ होइन?
र त्यो भिडियो हेरेपछि सहन सकिनँ, आज म लगभग बिरामी नै भनी गएँ, हेर्नै सकिनँ, हेरिनँ। अब यो घटनाको बारेमा मैले निर्मलाको घटना भएकै बेला भनेको थिएँ, यो त हजुर स्टार्ट मात्रै हो, यस्ता घटना त धेरै हुन्छन्, हेर्दै जानु होला भनेको थियो। बेकारै बोलिएछ जस्तो लाग्यो, हुँदैछ, बढेको बढै छ। तर मैले अहिले यो घटनामा चाहिँ हेर्दाखेरि विक्षिप्त अवस्थामा हेर्दा तिनै निर्मला बहिनीको झैँ सम्झना मेमोरी त्यही नै दिलायो। तर यही देशमा महिला राष्ट्रपति, यही देशमा महिला सांसद, यही देशमा महिला मन्त्री, यही देशमा महिला पत्रकार, यही देशमा महिला समाजसेवी, यही देशमा महिला मानवाधिकार कर्मी, यही देशमा महिला मातापिता, सबै माताहरू पनि हुनुहुन्छ होइन। तर हामी यति धेरै छौँ र पनि यही देशकी आमा महिला, यही देशकी हर चिज हेर्ने हो भने रानी महिला नै हो, युवराज हिमानी शाह जस्ता हुनुहुन्छ, सबै महिला यहाँ चर्चित, यही देशका हिरोनीहरू, नायिकाहरू, बडा बडा नायिकाहरू छन्। किन यो देशमा नारीमाथि यति साह्रो अत्याचार हुन्छ? के नारीले केही गर्नै नसक्ने हो त? आज कोही राष्ट्रपति, कोही सभामुख बने, कोही राष्ट्रपति छन्, कोही प्रधानमन्त्री हुनेवाला छ, महिला पनि प्रधानमन्त्री हुनुपर्छ यो देशमा भनेको छु मैले, 10 वर्षदेखि बोलेको बोलेको छु, समय आउँछ होला त्यसको पनि। र मानव अधिकार कर्मी सबै चिज हुँदा हुँदै यी महिला डाक्टर, महिला पाइलट, महिला इन्जिनियर, हर क्षेत्रमा अहिले महिलाहरू छन्। कति पर्सेन्ट भन्दा भन्दै बराबरी नै बनाएको जस्तो लाग्छ, 50-50% नै भनेर भनेको छ, प्रतिशत समान भनेको छ, समानै हुनुपर्छ।
समान महिला पुरुषलाई समान भनिरहेका छन्। यसै गरी यो बैतडी घटनालाई चाहिँ जुन खालको चाहिँ निर्मला पन्तको घटना भएको रहस्यमय घटना घटेको चाहिँ 2 वर्ष नबित्दै फेरि अर्को निर्मला पन्तको जस्तै घटना घटे।
तर पनि हजुर
अब देशमा चाहिँ के हुन लाग्यो हो, अलिकता जनताहरू पनि सशङ्कित भएको जस्तो पनि अवस्था आयो। अब जनताले यसलाई कसरी लिने, कस्तो खालको शिक्षा लिने, जनताहरू चाहिँ कसरी चाहिँ अब योबाट चाहिँ एउटा शिक्षित बन्ने चाहिँ अलिकता बताइदिनु न तपाईँ।
यसो छ भाइ, शिक्षित त कसरी बन्ने? संस्कार हराएपछि सबै चिज हराउँछ अरे, सबै चिज गुम्छ अरे, मैले भनिसकेको छु। शिक्षा मात्रै छैन, शिक्षा भएर पिएचडी पढेको मान्छेले पनि हत्या हिंसा गरेको छ, सुसाइड गर्यो। भर्खर मेरो नेपाल प्रहरी इन्सपेक्टरसँग बस पार्कमा कुरा भएको थियो आधी घन्टा अगाडि, गङ्गबुमा 16 वर्षे 20 वर्षे केटी चाहिँ सुसाइड गरेको भर्खर हामी त्यहाँ छौँ भन्नुभएको छ। यो तपाईँहरूले चाल पाउनु भएको छैन, गङ्गबुको घटना हो अहिले भर्खरै। हिजो मात्रै त्यहाँ एकजना पत्रकारले चाहिँ दुईवटा श्रीमती के ल्याएको रहेछ भनेर उहाँले पनि सुनाउँदै हुनुहुन्थ्यो, ती घटना मृत देखियो। भनेपछि यही गङ्गबु वरिपरि नै बाहिर पर पुग्नै पर्दैन, बैतडी, स्याङ्जा, सुर्खेत, लमजुङ अन्त पुग्नै पर्दैन, हाम्रै आँखा अगाडि देख्यो, आँखै अगाडि देखेको देखेछ, यो बढेर जान्छ पनि भनेको छु मैले, बढ्नेवाला पनि छ। तर किन यसलाई रोकथाम गर्ने भनेको संस्कारको कमी हो। जति पढेका छौँ हामीहरूले, संस्कार छैन भने मान्छेले मान्छेलाई हत्या गर्छ, हिंसक मान्छेले अरू कसैको हत्या गर्छ भाइ। ल बलात्कार, अब गोर्खाको घटना, 4 वर्षकी बच्चालाई चाहिँ एक कक्षामा पढ्ने 4 कक्षामा वर्षकी महिला गोर्खामा हिजो मात्रै समाचार सुनियो, आज बिहान छ्यापछ्याप्ती छ। 13 वर्षे बिचरा भर्खरको बालकले होइन यो भाइ कलियुगमा यस्तै हुन्छ अरे भाइ। अब बहिनी भन्दैन, दाई भन्दैन, हजुरबाले नातिनी भन्दैन, बाउले छोरी भन्दैन। यो चिज देख्दाखेरि बडो चाहिँ सकस छ र बाँच्नु पनि मन लाग्न छोडिसक्यो अब त। किनभने अघि मैले ती नेपाल प्रहरीसँग भने पनि मेरो यहाँ एउटा सानो समस्या थियो, त्यो कोही दिनपछि भनौँला। मान्छे कस्ता कस्ता पनि आउँछन्, छौँ त, किन छैन, गाह्रो परेन हामीलाई, यही एरियामा मर्ने, यही एरियामा मार्ने, यही एरियामा धम्क्याउने, धम्की धम्की यस्ता खालका कुराहरू देख्दाखेरि होइन।
तपाईँहरू पनि असुरक्षित हुनुभयो हो यो टोखा बानियाटारमा? तर तपाईँकोमा त सीसीटीभी क्यामेरा पनि छ नि।
मेरोमा सीसीटीभी छ, सबै कुरा लगिसकेको छ रिपोर्ट होइन, पछि कुरा गरौँला यो बारेमा। मेरो आफ्नो ठाउँमा समस्या मेरो ठाउँमा छ, यो कुरो मेरो कुरा ननिकालौँ। म त केही चल्दो बल्दो छु, मान्छे चिनेको छु, ऐभन्दा चिच्याउन बोल्न सक्छु। त्यो 4 वर्षको बच्चाले बोल्न सक्दैन, त्यसले ठम्याउन सक्दैन। र 12-15 वर्षे ती केटीहरू, ती 16 वर्षे केटीहरू पनि भर्खरकै हुन्, तिनीहरूको भर्खर उमेर आउँदैछ। तर अहिले आएर यो घटना हुनुमा मेन कारण भनेको चाहिँ एउटा कारण चाहिँ गरिबी छ, त्यसको घरमा केही छैन भने गरिबी छ भने त्यस्तोलाई गरिएको छ। अर्को कुरा चाहिँ रिसिबीका कारणले पनि गरिएका घटनाहरू थुप्रै भेटिन्छन्। निर्मला काण्डको हत्यारा पत्ता लाग्दैन जबसम्म राज संस्था फर्किँदैन पनि भनेर मैले त्यहाँभित्र कोठामा बसेर अनलाइन टिभी लगायत विभिन्न दुई चारजनालाई भनेको थिएँ। ठ्याक्कै यही भयो।
यसमै म जोड्छु अलिकता, बैतडी घटनालाई चाहिँ निर्मला पन्तको घटनामा जो व्यक्तिहरू अलिकति भिआइपीहरू चाहिँ प्रयोग भए होइन, भिआइपीको कारण चाहिँ त्यो घटना घटेको कारण चाहिँ यो रहस्यमय चाहिँ यो निकाल्न नसकेको हो, प्रमाणहरू चाहिँ जुटाउन नसकेको हो, प्रमाणहरू पनि मेटाइएको हो भनेर भनिरहेका छन्।
अब
यो बैतडीको घटनामा पनि भिआइपीको नै प्रयोग भएको छ कि भनेर आशंका पनि गरिरहेका छन्। त्यस्तो पाउनुहुन्छ तपाईँ?
होइन, आशंकै गरेका कुरामा सबै सत्यता हुँदैन भाइ।
भविष्यवाणी गर्नुहुन्छ?
आशंका त मलाई पनि के के लाग्छ। हिजो अस्ति भर्खर केपी ओली प्रधानमन्त्रीले राज संस्था ल्याउँदै हुनुहुन्छ भनेर यहाँ धेरैले आशंका गर्नुभयो। आशंका गरेका कुरा सत्यता हुँदैन। अहिले यो कलियुग हो, मैले भनिसकेँ, छोरी चेली दिदी बहिनी जिउ जोगाउन गाह्रो छ।
तपाईँको आशंका चाहिँ के हो त भनिदिनुहोस् न त।
मेरो आशंका वरिपरिकैलाई नै हो, टाढाको मान्छेले होइन। त्यो बहिनीलाई चिनजानकै मान्छे हो, बुझेकै हो, निकै हुँदैछ, गर्दैछन् प्रहरी, नेपाल प्रहरी।
तर घटना घटेको निकै दिन भइसक्यो नि त। प्रहरीले त 24 घन्टाभित्र पत्ता लाग्यो भने चाहिँ अलिकति सहजताले पत्ता लाग्छ, होइन भने चाहिँ धेरै लम्बिन्छ भन्ने धेरै छन् नि कुराहरू।
यसो छ भाइ, कति कुरा 24 घन्टा पखाउँ न, त्यो त छन् त भाइ, कति कुरा 24 घन्टामै लाग्छन्, कति कुरा 24 घन्टा नबित्दै लागेका छन्, कति कुरा यो कुरा लाग्नुपर्छ।
यो पत्ता लाग्छ लाग्दैन तपाईँले भनिदिनुहोस् त ठ्याक्कै।
यसलाई उथल पुथल नभइकन निर्मला काण्डै जस्तो चाहिँ हुँदैन, ठुलै भिआइपीको चाहिँ होइन यो चाहिँ, तर चिनेर बुझेको मानिस हो। अब म त्यो ठाउँमा पनि छैन, उहाँको आमाको त्यो कोलाहल, त्यो मनदेखि भित्र हृदयदेखि त्यो पीडा, दर्दनाक पीडा, त्यो रुवाबासी हेरेपछि म सहन सकिनँ भाइ। मैले केही उहाँको भाषा बुझिनँ, किनभने बैतडीको आमाहरूको उता पश्चिमको भाषा न तपाईँले बुझ्नुहुन्छ न मैले बुझ्छु। तर उहाँले भनेअनुसार केही थोरै आशय चाहिँ बुझ्दाखेरि धेरै कपडा उसको छ, म त्यो कपडा कसरी हेरेर बस्न सकौँ भनेको जस्तो हो कि के हो, रोइ कराइमा थियो, मैले धेरै बुझ्न सकिनँ। मलाई धेरै अस्ट्रेलियाबाट, अमेरिकाबाट, विभिन्न देशबाट कमेन्ट पनि गर्नुभएको छ, माता मैले थाम्न सकिनँ आँसु, के हुँदैछ मुलुकमा, हजुरले 5 वर्ष अगाडि भनेका कुरा आज हुँदैछन्, के हो माता, उपचार पनि गरिदिनु पर्यो भन्नुभयो। तर मैले घरै पछि उपचार त म गर्न सक्दिनँ, मर्नु लागेकालाई बचाउने मैले सल्लाह दिने हो। मैले नि ठुलो धर्म गरेको छु, सुसाइड गर्न ठिक्क परेकोले मेरो इन्टरभ्यू हेरेर पनि फोन गर्यो। मैले चाहिँ यहाँबाट प्रहरी पठाएर चाहिँ हेड अफिसमा कन्ट्याक्ट 100 नम्बरमा कन्ट्याक्ट गरेर बुटोलको घटना हो यो, एकजनालाई मैले बचाएँ, ऊ त्यहाँभित्र पस्दा ढोका फोरेर जाँदा विक्षिप्त अवस्थामा चोटपटक लागेको अवस्थामा भेटिन् ती महिला। भनिसकेपछि दसैँ आएको थियो, भोलिपल्ट दसैँ लाग्दै थियो, पोहोरको कुरा गर्दैछु म तपाईँहरूलाई। मैले भ्याएसम्म, आँखाले भ्याएसम्म मलाई हेराएको होइन, मलाई देखाएको छैन। ती नदेखेका मान्छे, नभेटेका यी 3 करोडभित्र कसको कहाँ के घटना हुन्छ म ठेक्कै त लिएर बसेको हुन्न बाबु।
तर यसरी दिन दहाडे चाहिँ नेपाली दिदीबहिनी चेलीबेटीहरू चाहिँ यसरी मरिरहँदा चाहिँ भगीरथी भट्ट बहिनीको न्यायका लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त 3 करोड नेपालीलाई?
तर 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 सहन सकिँदैन। होइन, म बोलिराखेको छु। नेपाल प्रहरीलाई अघि सोधेँ के छ के हुँदैछ, हुँदैछ हाम्रो जाँच चेक जाँच हुँदैछ माताजी, आउँछ कि खुलासा भन्नुभएको छ।
तपाईँले सोधपुछ गर्नुभयो यसको विषयमा?
तर किन सोध्दिनँ भाइ, म महिला हो, म महिला हो।
तपाईँले आज स्ट्याटस सेयर गर्नुभएको थियो, माइतीघर जाउँ भगीरथी बहिनीका लागि चाहिँ माइतीघर जाउँ, माइतीघरबाट चाहिँ बुलन्द आवाज उठाउँ भन्नुभएको थियो।
माइतीघर होइन, हर क्षेत्रबाट अगाडि बढ्नुपर्छ, आवाज निकाल्नुपर्छ, बुलन्द आवाज निकाल्नुपर्छ। अलिकति बोली अड्क्यो है, कहिलेकाहीँ अड्किन्छ के सासै नफेरी बोलेपछि।
हजुर
अब यो 7वटा प्रदेश, 7वटा राजधानी बनिया छ। यो के हो राजधानीको अर्थ के हो भाइ?
हजुर,
यतिका धेरै नेता, यतिका धेरै कार्यकर्ता, फकौँ, यतिका धेरै कार्यकर्ता, यतिका धेरै जनप्रतिनिधि, के हो यतिका धेरै चलाकीपूर्ण शिक्षक शिक्षिका, पढे लेखेका, बुझ्ने अबुझ त कोही छैनौँ नि हामी।
न्यायका लागि केही भनिदिनुहोस् न माताजी।
तर त्यो घटनामा त्यो स्कुल वरपरदेखि नै पछ्याउँदै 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 गएर त्यसलाई बाटो ढुकेर त्यो गरेको हुनुपर्छ बाबु। पहिलेदेखिको उसको चिनजान परिचित त्यो त त्यस्तो खालको लेडिज त लागेन मलाई। यी बहिनी कुनै चाहिँ लभ अफेयरमा चाहिँ थिइन् र त्यस्तो भयो भन्न चाहिँ मैले सकिनँ।
हजुर,
यसो फोटो हेर्दा म पनि कहाँ डिटेल्समा मैले हेर्ने हो र होइन।
एकैजनाले गर्न सक्छ यत्रो घटना?
अब ए भाइ सकेन, एकजनाले 12 जना ज्वाइँले चाहिँ सबैलाई म मृत्यु गराउन 12 जना 76 सालको सुरुमै म बाहिर विदेशमा थिएँ, त्यतिखेर भिजिटमा घुम्न जाँदा देखियो भने एकजनाले के गर्न सक्दैन बाबु?
तर प्रारम्भिक रिपोर्टमा चाहिँ एकजनाले चाहिँ यसरी बलात्कार गर्न सक्दैन एउटा महिलालाई भन्ने एउटा रिपोर्टहरूले जनाउँदछ नि।
एकजना लेडिजले एउटा पुरुष मार्यो। अब एउटा कुरो यो बारेमा चाहिँ के छ भन्दाखेरि एकजना नभएर बढी पनि सम्भावना चाहिँ देखिन्छ यो बारेमा। जस्तो निर्मला बहिनीको कारणमा, निर्मलाको पनि 4-5 जना त छन्, मैले त्यति बेरै भनिदिया हो, उसलाई आक्रमण गर्न खोजे त्यति बेर निर्मलाको कुरा है बाबु। मैले त्यो बेला निर्मलाकी आमालाई, बुवालाई, त्यो अर्को एउटा समाजसेवी दिदीलाई टेलिफोन गरेरै सुनाइदिएको थिएँ। मुखमा कपडा खाँद्यो, उसले आक्रमण गर्न थालेपछि त्यो निर्मला बहिनी चिच्याकी थिए, त्यहाँ लेडिजहरू पनि छन्, त्यो स्थिति छ भाइ। भनेपछि त्यो कहानी छैन अहिले। भिआइपी काण्ड त बाहिर हिँड्दो रहेन रहेछ भन्नुहुन्छ हाम्रो गृहमन्त्रीज्यूले। प्रचण्ड र माधव नेपाललाई चाहिँ चिडियाखाना पुर्याउला नि भनेर भन्नुभएको छ होइन, उहाँकै कार्यकर्ता भन्नु खोजेको उहाँलाई नै होला। कार्य चिडियाखाना पुऱ्याएर जन्मको फाँसीको होइन, त्यसले जसरी मान्छे मारेको छ भाइ, हाम्रो धर्मले मार्दा भन्दैन, तर यस्तालाई मार्दा पनि फरक पर्दैन भाइ। यो स्थितिमा छ, कति रिस उठेको छ, रिस कहाँ पोख्ने होला भाइ? सडकमा गएर नेतालाई धकधकाएर, पुलिसलाई ढकढकाएर, पुलिसलाई गाह्रो बनाएर म सहन म त्यो सक्दिनँ, त्यो पनि पाप गर्न सक्दिनँ म। तर हाम्रा देशका प्रधानमन्त्रीलाई पनि म गाली गर्न सक्दिनँ। प्रधानमन्त्रीले मात्रै यो गर्ने पनि होइन, न्यायिक कानुनहरू छन्, त्यहाँभित्रका मान्छेहरू छन्। प्रधानमन्त्री त माथि एउटा थममा त हो, र पनि कुदी कुदी त्यति बुढो मान्छेले भ्याइ नभ्याइ सकेसम्म भ्याएकै छ, बोलेकै छ, कुरा गरेकै छ। त्यसपछि पनि प्रधानमन्त्रीका मन्त्रीहरू छन्, मन्त्रीपछि सांसदहरू छन्, त्यसपछि कार्यकर्ता जनप्रतिनिधिहरू छन्।
सांसद
खोइ त सांसदै भन्छन् आफू असुरक्षित छु, मलाई त सांसदले मन्त्रीले नै हातपातै गर्न खोज्यो भनेर भनिसकेपछि यो अवस्थामा छौँ हामीहरू भने ए दिदी बहिनीहरू के हेर्दै हुनुहुन्छ तपाईँहरू?
नेपाल असुरक्षित भएको हो त्यसो भने?
तपाईँहरू कमेन्ट मात्रै गर्ने कि गाली मात्रै गर्ने कि ताली बजाउने कि सडकमा गएर नाच्ने कि उफ्रिने कि देश विदेश कुद्ने कि दौडिने कि नेपालका लागि बोल्ने, नेपालका लागि, नेपाल र नेपालीका लागि आवाज उठाउने हामी नेपाली नै हौँ। हामी छोरी चेलीले नउठाए छोरी चेलीको लागि कसले उठाउने? आज देशमा राजनीतिक द्वन्द्व परेको बेला, सकस भएको बेला, अप्ठ्यारो परेको बेला उनीहरू कुर्सीका लागि चाहिँ पाइँदैन कि तै भनेर लडाइँ गर्छन्। हामीहरू यहाँ छौँ, ए आऊ है तिम्रा मान्छे धेरै कि मेरा मान्छे धेरै भन्नु चाहिँ कति सजिलो। आज एउटा गरिबको छोरी 4 वर्षे सानो नाबालिका बलात्कृत हुन्छन् स्कुलैको विद्यार्थीबाट। त्यो बारेमा ती स्कुलका टिचरहरू किन मौन बस्छन्, बसिन्छ के हो त कारण भनेपछि अब हामी म न सुरक्षित छु न तपाईँका दिदीबहिनी सुरक्षित छन्, अब कोही छैनन्। मेरै बहिनी कलेजबाट ढिलो आयो भने मलाई ए के हो कसो हो भन्नुपर्ने अवस्था हुन्छ।
यस्तो घटनाबाट नेपालले शिक्षा लिन सक्छ त?
भनिसकेपछि भाइ नेपालले शिक्षा भनेकै संस्कार, धर्म हराएपछि नि मति भ्रष्ट हुन्छ, मति भ्रष्ट भएकै हो, मान्छेहरू सडिएकै हुन्, गएकै हुन्। यस्ता अपराधी पापिष्ट दुष्टलाई त्यसले मुख देखाएर हिँड्न नहुने गरेर त्यसलाई कसरी हुन्छ, एसिड हालिदिएर हुन्छ कि त्यसको मुख थुतुनो जलाएर हुन्छ कि त्यसलाई कसरी हुन्छ, त्यसको त्यही अनुसारको सजाय हुनुपर्छ भाइ। त्यो एउटा छोरी होलिन् सायदै ती बहिनी, मैले पुरै डिटेल्समा बुझिया त छुइनँ, तर त्यो एक्ली आमा सेतो लुगामा सेतो पहिरनमा हुनुहुन्छ, आफ्नो श्रीमान भर्खर 45 दिन मात्रै भएको छ। त्यो गरिबको घर आज अन्धकारमय हुँदाखेरि ती आमा रुने त के छ भने, आमा रुनेको कुरो छोडिदिनु न, म आफै रोएँ, म आफै भक्कानिएँ, मलाई आफै गाह्रो पर्यो। मैले एक दुईजना नेताहरूलाई पनि फोन गरेँ त्यो बारेमा के हो हजुरहरूले बुझ्नु भएको छ, हाम्रो कोसिस जारी छ। यही नेकपा काङ्ग्रेसकालाई फोन गरेँ मैले, अब नेकपाले भयो उनीहरूको हो, त्यसो भनेर कहाँ हुन्छ र, अगाडि बढ्नु परेन। त्यसो त निर्मला काण्डकैदेखि लिएर हेलचेक्राइ भइराखेको छ। अब यो चाहिँ भिआइपी होइन, त्यही स्कुलमा पढ्ने लेख्ने या पढिसकेको या बुद्धिजीवी त्यसैले गरेको हुनुपर्छ भाइ, मैले देख्दा त्यही हो।
यस्तो घटनाबाट चाहिँ नेपाली जनता, दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ कस्तो खालको शिक्षा लिनु पर्ला अबको दिनमा चाहिँ?
र शिक्षा, संस्कारिक शिक्षा लिनु पर्यो, नैतिक शिक्षाको आवश्यकता छ। नैतिक शिक्षा भएन मानिसहरूलाई भाइ, अङ्ग्रेजहरूको पढाइ नेपालमा हुन्छ, के हो कसो हो थाहा छैन। त्यस कारणले गर्दा ल हेर्नु, अब अर्को कुरा पनि छ, हाम्रो नेपालमा कम्प्युटरको जमाना आयो, मोबाइलको जमाना आयो भन्छौँ नि हामी, नेट वाइफाई फ्री भन्छौँ नि, हो यसले पनि विकृति भयो। त्यो 13 वर्षे केटालाई बलात्कार, ए भाइ सोच्न सक्नुहुन्छ 13 वर्षे बच्चोले बलात्कार गर्छ भनेर सोच्न सक्नुहुन्छ तपाईँ? मलाई हङकङबाट एकजना गुरुङनी आमा आउनुभएको थियो, तपाईँ पनि गुरुङ हुनुहुन्छ, उहाँले आउनुभएको थियो, सानो नातिनी लिएर आउनुभएको थियो। ल हेर्नु, अब यो बडो लाजमर्दो कुरा छ, मैले पोहोर परार पनि बोलेकै हो। यो कुरो के छ भन्दाखेरि 4 वर्षको 3 वर्षको बच्चा दिदीमाथि गयो अनि यो बच्चालाई जोगाउनै गाह्रो भयो, टोयलेट ऊ बाथरुममा जान्छ, दिदी नुहाउँछ, त्यहाँबाट च्याउँछ, के गर्ने माताजी भनेर बिजोग भयो। नातिनी मैले यहाँ राखेको छु, नाति उता छ, कति अहिले भर्खर 5-6 वर्ष यस्तै पुग्यो होला। उसलाई हेर्नु बाबु, अब लु हेर्नु, 5, 6, 4 वर्षको बच्चाले 4.5 वर्षको बच्चाले भनेपछि के भन्दाखेरि मोबाइल के हेर्ने भन्दा त्यही हेर्दो रहेछ, युट्युबमा त्यही, अब त्यस्तै नराम्रो भिडियो हो, यस्ता भिडियोहरू बन्द गरिनुपर्छ। अनि मान्छेले त्यो हेरेरै होला सायद मानिसहरूको न त मस्तक बनेका या चाहिँ अपराध, जघन्य अपराध गर्न बाध्यता बनेका। यो कारणले गर्दाखेरि इन्टरनेटको पनि सुविधा त छ, म यसमा खुसी चाहिँ छुइनँ। फेसबुक छ्यापछ्याप्ती छ, म यो खुसी त छैन र खुसी पनि होइन। सायदै मैले फेसबुक राम्रोसँग फलोइङ गरेको भए आज म सायदै नेपालमा धेरै फलोइङ सुरुमै भएको थिएँ मेरो, आज छैन।
तर साइबर सेना पनि छैन नेपालमा।
म त्यति प्रयोग पनि गर्दिनँ, वास्ता लाग्दैन, कसैले गर्छन्।
प्रधानमन्त्री
हजुर।
ओलीको चाहिँ साइबर सेनाले यस्तोमा चाहिँ केही काम गर्न सक्दैन।
साइबर सेना होइन, त्यो साइबर सेना के हो कसो हो मलाई त्यति आइडिया भएन। प्रधानमन्त्री ठुल्ठुला भिआइपीहरूलाई पो साइबर सेना हुन्छ त बाबु, हामी त जनता गरिब होइन, ढुङ्गाले हानेर मलाई मारे नि भयो, एसिड प्रहार गरे नि भयो, हात हतियार ल्याएर प्रहार गरे नि भयो, यहाँ त मऱ्यो अरे मऱ्यो अरे 2 दिन वावासी होला त्यो गाउँमा, अरू दिन कसैले केही खोजीनीति गर्छ? तपाईँहरू के को लागि कुद्नु भएको? कसैको न्यायको लागि हो, सत्यको लागि कुद्नु भएको छ, दिनरात खटिराख्नु भएको छ।
न्याय र सत्यको लागि चाहिँ हामी दिनरात खटिरहेका हुन्छौँ।
हो आफूलाई पनि हुन्छ खटे भन्ला। ऊ अघि एउटाले मलाई तपाईँलाई भेटी पठाउन खोजेको थिएँ माताजी, कसै गरे कन्ट्याक्ट भएन, हजुर के गर्नु, तपाईँलाई पठाउँछु यतै फर्किन्छ, म त त्यो गोर्खा लाइभको दिप गुरुङलाई नै पठाएर चाहिँ हजुरलाई दिनु पर्यो भन्न सोचेको थिएँ भन्नुभयो। मलाई नै नसोधी कसैले भेटी पठाउँछ भने त मैले कसरी झिक्ने होइन भन्नु न, मेरो नाममा पठाएर मलाई पाउँछु त? त्यो त होइन नि, मेरो नाम जस्ता त दुनियाँ छन्, हजारौँ छन्, तपाईँको नाम आइराखेको थियो अघि भनेपछि यस्तो खालको ऊ छ। इन्टरनेटकै सबै कुरामा विश्वास नबनाऊ, इन्टरनेटले सबैलाई सत्यता पनि दिँदैन, तर सत्य तथ्य खबर चाहिँ प्रहार गरेको छ र आउँछ पनि। आज यही मिडिया थिएन भने, यही युट्युब थिएन भने ती सुस्मिता केसी कार्की तिनले न्याय पाउने थिएनन्। आज सायदै केही युट्युबरको कारणले पनि न्याय र पुलिस प्रहरी प्रशासन दह्रो खरो भयो त्यो क्षेत्रमा। अब अहिले भन्नुहुन्छ न्यायको कुरा गर्नुभयो अघि तपाईँले, भाइ न्याय त्यो के छ भन्दा नि बाबु, यहाँ त भैँसी पाल्नेलाई न्याय कानुन लाग्छ, जो खाना हेर्नेलाई कानुन लाग्छ, ढ्याङ्ग्रो ठोकेर हाँ हुँ हुँ गर्नेलाई कानुन लाग्दो रहेछ, अब पागलहरूलाई कानुन लाग्छ।
कसलाई चाहिँ लाग्दैन
यहाँ पढ्ने लेख्ने अनि बुझेका पढेका अलिकति केही बोल्न सक्ने बोलकडको लागि छैन जस्तो लाग्छ मलाई। अर्को कुरो अब त्यो निर्मला पनि बाटी नै हुन् नि पढ्नलाई होइन, जे जस्तो भए पनि। तर यो जुन जुन केस हुँदैछ यो आफन्तकै थ्रुबाट, आफन्तै केही चिनजान परिचितको कारणबाट हुन्छ। त्यहाँ कोही अपरिचित बाटोमा हिँड्ने बटुवाले त्यस्तो प्रहार गरेको जस्तो लागेन मलाई। यो अहिलेको यो हाम्रो चाहिँ के भन्छ बैतडीको घटनाको भट्ट बहिनीको भागीरथी भट्टको बारेमा भन्नुपर्दाखेरि अब यो बारेमा बोल्दा मैले कति बोल्ने, राष्ट्रपति छन् त खै के बोले भन्छन्, राष्ट्रपतिले पनि बोल्ने त कुरो होइन होला।
बैतडीको घटना?
न्यायिक क्षेत्रमा रहेका कानुनविदहरूले जति पनि आवाज उठाउनुहुन्छ देशका लागि लडाइँ गर्न, देशका कुर्सीमा बस्न पाएनन् भनेर उनीहरूका लागि ठुलो न्यायको लागि खटिनु भएको छ। तर एउटा गरिब एकजना दलित के विगत हो, सानी बच्चा, तिनलाई पनि प्रहार त्यही भयो। निर्मला मात्रै कुरा नल्याउ न भाइ, आज सयौँ 400 कतिजनालाई भएको खबर मैले देखेँ 2-2.5 वर्षमा, 2-2.5 वर्षमा।
त्यसो त माताजी म अलिकति छोट्याउन चाहन्छु। अन्त्यमा चाहिँ यो समग्र विषयमा रहेर चाहिँ के भन्न चाहनुहुन्छ? न्यायका लागि यस्ता घटनाहरू नघटोस् हामी यो कामना गर्छौँ, यस्ता घटना न्यूनीकरण हुनु पर्यो हामी यो कामना गर्छौँ। नेपाल सरकारले पक्कै पनि यसमा चासो दिएकै हुन सक्छ भन्ने चाहिँ हामी अपेक्षा गर्छौँ।
हजुर पक्कै पनि गर्दैन, पक्कै पनि गर्दैन। अलिअलि दिएर हुँदैन, मन दिएर दिनु पर्यो, तन मनबाट दिनु पर्यो। गरिबको लागि न्याय, गरिबले कर तिर्छन्, 50-52 हजार ट्याक्स तिरेका छन्, तिनी पनि मेरै आमा हुन्, तपाईँका आमा हुन्, ती प्रहरीका पनि आमा हुन्, गरेका छन् प्रहरीले, प्रहरीलाई गर्नु दिनु पर्यो नि माथिबाट।
तर नेपाल प्रहरीले त काम गरिरहेकै छ नि होइन र?
राजनीतिकरण लाएपछि हुन्छ भाइ। अनि मैले के भन्नु चाहन्छु भने जति पनि अपराध जघन्य, जति पनि सुसाइड गर्ने जस्ता मार्ने मर्ने मराउने होइन, बलात्कार गर्ने गराउने गर्ने, यी यस्ता कुरा भनेको नैतिक शिक्षाको अभाव छ।
अन्त्यमा छोटोमा के भन्न चाहनुहुन्छ? एकै शब्दमा सकाइदिनु।
अङ्ग्रेजहरूको पढाइ यहाँ हुन्छ इङ्ग्लिसबाट। मेरोमा भक्तजन आउनुहुन्छ, मेरो नम्बर टिप्नु पर्यो भने 98 422 17 16 2 भन्छु, बुझिनँ के अरे के अरे के अरे के अरे पख्नु एकछिन पखौँ न भाइ, म कुरोले निकाल्दैछु।
तपाईँ नैतिक शिक्षा दिनुहुन्छ होइन? यो 98 422 17 16 2 मा फोन गर्नुभयो भने नैतिक शिक्षा पनि दिनुहुन्छ।
98 422 17 16 2 भन्छु, के अरे के अरे बुझिएन, इङ्ग्लिसबाट भन्नुहोस् न 98। ल हेर्नु, मलाई इङ्ग्लिस बोल्नु आउँदैन भने उनीहरूलाई इङ्ग्लिसमा बोलेर कसरी सुनाउँछु? मलाई मन छैन, म अङ्ग्रेजको देशको होइन, म नेपाली हो, म नेपाली नागरिक हो, म सच्चा नेपाली हुँ, म सच्चा, तपाईँ पनि नेपाली हो भने इङ्ग्लिस नबोल्नुहोस्, इङ्ग्लिस प्रयोग नगर्नुहोस्। म पनि गएँ विदेश, कहीँ इङ्ग्लिस बोलिनँ, मलाई किन चाहियो इङ्ग्लिस? पासपोर्ट देखाउने हिँड्ने, लोकेसन एरोको आधारमा, एक्जिटको आधारमा म हिँडेँ भनिसकेपछि विदेशको हेर्दा त्यो आफ्नो ठाउँमा छ, हामीलाई विदेशको हेर्नु पनि छैन होला। सङ्गत साथीभाइ होलान्, भक्त होलान्, त्यो एक दुईजना आफ्नो ठाउँमा छ। हाम्रो आफ्नै देशको सुरक्षा हुनको लागि हामीले नैतिक शिक्षाको आवश्यकता छ, संस्कारिक शिक्षाहरू हुनपर्छ। मैले दिएकै छु त भाइ, तिमी मर्न खोजिरहेछौ, तिम्रो घरमा यस्तो रहेछ, तिमी अर्को गर्लफ्रेन्ड राखेर छौ, तिमीले यो गर्नु हुँदैन, तिम्रो घरमा कलह रहेछ, यो काम गर, यसो पढ, यो पढ्यो भने राम्रो, यो क्षेत्रमा जाऊ, तिमी विदेश अमेरिका पखौँ न पख होइन, त्यो त भयो करोडौँले चिन्लान् होइन, करोडौँको हेरिया नभनौँ न।
तपाईँले धेरै भविष्यवाणी गर्नुभएको छ नि, करोडौँको, लगभग 50 लाखभन्दा बढीको गर्नुभएको छ नि।
अब हेर्नु भाइ, यसो गर्नु, तपाईँ अर्कै मन रहेछ तपाईँको, यो गर्नु, यो दिशामा तपाईँले सिरानी लाउनु, यो क्षेत्रमा तपाईँ बस्नु, यो क्षेत्रको काम गर्नु, योभन्दा ठुलो कुरा नैतिक शिक्षा अरू के हुन्छ होला? आफ्नो चार्ज आफ्नो ठाउँमा भेटी लिइन होला, कसले लिएका छैनन् पैसा? युट्युबलाई मैले यो दिँदा पनि त उनीहरूको पेसा, युट्युब उतो पत्रकार के क्यामेराम्यानलाई पनि दिनै पर्यो होला, अफिस पनि चलाउनै पर्यो होला, तपाईँहरूको पनि त आफ्नो ठाउँमा छ।
क्यामेरा मर्मत गर्नु पर्यो, अफिसको भाडा तिर्नु पर्यो होला होइन?
मर्म त्यो सारा कुरा छ, बुझ्दैनन् कसैले। ए अस्ति तपाईँकैमा कमेन्ट हेर्दै थिएँ मैले, ए त्यो युट्युबरको खेती, यो माता कहाँबाट जन्मिन्छ, माताले त्यो युट्युबरलाई धनी नै बनाएर सकी। ल हेर्नु, अस्ति एउटाले मेसेज पनि गर्यो, ए माता खालि त्यो गोर्खा लाइभ या त अरू कुनै ABCD कुनै युट्युब तिनीहरूलाई किन दिनुहुन्छ, हजुरको युट्युब च्यानल छैन भन्नुभयो। मेरो भए चलाउने मान्छे छैन नि त, होइन?
तपाईँको पनि त छ त, सबिता आचार्य भन्ने चाहिँ युट्युब छ होइन?
सबिता आचार्य त्यो छ, त्यहाँ हेर्नु सक्नु, त्यो छ के थियो भनौँ न, अब त्यो कामै छैन, मलाई आउँदैन आउँदैन त्यो खासै चलाउनु त्यति।
छ स्टिल।
अब त्यस कारणले गर्दा आइडिया हुनु पऱ्यो नि त। तपाईँहरू कुदी कुदी अहिलेसम्म बिहान कति एक गिलास दिउँसो पानी पियाएको होला, अहिले कुदेको कुदै के का लागि भन्दा सत्य तथ्य खबर र न्यायको लागि हिँड्नु भएको छ। अब तपाईँलाई नै चारवटा त अघि मेरै अगाडि फोन आयो, सबिता माताले केही भन्नुहुन्थ्यो कि लिनु न हौ भन्नुभयो, तपाईँ मैले मेरै अगाडि उठाउनु भयो, मलाई नै यहाँ 10-12वटा त म्यासेजै आएका छन्, देखाइ नै दिन्छु तपाईँलाई।
त्यो त देशव्यापी नै एउटा न्यायका लागि धेरैजना बोलिरहँदा।
अब आफूसँग हो त, देशव्यापी होइन विश्वबाट हुनुपर्छ। 7वटा प्रदेश भएको काम छैन, हटाइहाल्नु पर्यो। सङ्घीयताको काम छैन यो। जति सङ्घीयता घाँडो भएको छ त्यहीँ दिदीबहिनी मरेका छन्, त्यहीँ बलात्कार भएको छ, त्यहीँ महिला हिंसा पुरुष हिंसाहरू भएका छन्। आज तिनी पुरुषहरू नि भाइ, यो अब के बोल्नु होइन, यस्तालाई त नि जिउँदै चाहिँ त्यही अनुसार त्यो बहिनीलाई जसरी त्यो भागीरथी त्यो केटी यति राम्री यति राम्री, त्यो राम्रीको पनि बयान नगरौँ, त्यो केटीको त्यो विक्षिप्त अवस्थामा त्यो घटना गराएको देख्दा भाइ त्यो म सहन पनि सक्दिनँ क्या, त्यो आँसु आउने कुरा छ कि अहिले धेरै बोल्यो भने बेकारमा पीडा हुन्छ झन् धेरै। अब मैले देख्दाखेरि आज ती मेरै बहिनी हुन्, के मेरो थरका मात्रै मेरो आफ्ना त हुँदैन नि, हामी नेपाली नागरिक हो नि भाइ। ती आमा रोएको म सहन सकिनँ बाबु, ती आमालाई कसरी शान्त हुन दिने होला, म कसरी फोनमा के भन्नु होला, कसरी बोल्नु होला, के भन्नु होला भएको छ। निर्मलाको त आमा बाबुसँग त म बोले नै, उनीहरूको त भाषा अलिक क्लियरै थियो, यहाँको यो आमासँग पनि मलाई बोल्न मन लाग्यो, तर मैले बोलेर के गर्ने, हामीले शान्त हुन हो, ती बहिनी भागीरथी फर्केर आउँदिनन्, कति छटपटाइन् होला। ल हेर्नु भाइ, एउटा भैँसी गाई आल बस्ताको अवस्था जस्तो चाहिँ पुरै थिचोमिचो, पुरै जङ्गल, पुरै रणाकै चाहिँ बाजाबाज चक्करै चलेको जस्तो, बाघ चितुवाले नै आक्रमण गरे जस्तो अवस्था थियो अरे भाइ। यो के हुँदैछ समाज?
तर माताजी यसमै जोडे, रगत खाने बाघलाई चाहिँ फेरि पनि त्यसरी नै रगत खाने बानी चाहिँ पर्छ रे होइन भन्ने हिसाबले चाहिँ निर्मला पन्तको जस्तै घटना घटाउने व्यक्तिले चाहिँ त एउटा फेरि त्यस्तै प्रयास गरे हो कि भन्ने यसमा अलिकति आशंका जन्माएको छ जनताले।
हो, त्यो तपाईँको पत्रकारले भन्ने कुरा ठिकै हो, सुन्नुभयो होला, त्यो आशंका भन्नुभयो। अपराधीले नि बाबु ए म त ज्ञानी भएँ ल भन्न कहिले पनि उसले हुँदैन, ऊ ज्ञानी हुँदै हुँदैन। ऊ अपराधी मार्ने मर्ने मराउने आक्रमण गर्ने मान्छे आक्रामक शैलीमै हुन्छ ऊ। ऊ कि त सात्विक भोजन गर्न पर्यो, अब तामासी राजसी भोजन गर्ने, बढी तामसीको कुरा गरौँ, राजसी त तपाईँ सबै प्रयोग गर्नुहुन्छ होला। अब मैले तामसीजन्य भोजन र हिंसक प्रयोग गर्ने मान्छेले अरूलाई मार्न सहजै हुन्छ। कसरी सकेको, घाँटी न्याकेर रक्तामितो कसरी हेर्न सकेको। हामी दिदीबहिनीलाई नै महिनावारी मेन्सुरेसनको अवस्थामा गाह्रो सह्य सहन नसकेर म 4 दिनसम्म बल्ल 3 दिन बेलुका मात्रै यसो फुत्त यसो बाहिर हेर्छु, म घामै हेर्दिनँ, कम्ती गाह्रो हुँदैन, नुहायो नुहायो अन्धकारमै बसो। मेरो त बानी त्यस्तो छ होला, अरूको त्यस्तो नहोला, अरू बाहिर निस्किन्छन् होला, म निस्किन्न भनेपछि त्यो ब्लड हेर्न कसरी सकेको, मान्छे मार्न त्यसलाई कति ऐया भयो होला, कति बचाऊ भन्यो होला त्यो केटीले। भाइ यो सोच्न सक्दिनँ, म बोल्न पनि सक्दिनँ।
अब के भन्नुहुन्छ, एक शब्दमा भनिदिनुहोस् त।
मैले बोल्ने भनेको एक शब्दमा के भन्नु, सत्य तथ्य चाँडोभन्दा चाँडो निकाल्नु पर्यो।
यो न्यायका लागि
प्रधानमन्त्रीलाई दबाब दिने कि न्यायिकलाई दबाब दिने कि, सबैभन्दा ठुलो कुरो कानुन हो, गृह मन्त्रालयलाई दिनु पर्यो।
गृह मन्त्रालयमा दबाब दिने कि
प्रधानमन्त्री त बिचरा ती बुढाबुवालाई किन हामीले उ गर्ने, प्रधानमन्त्रीको हामीले पनि सबैले सम्मान रेस्पेक्ट सबैलाई गर्नुपर्छ। तर गृहमन्त्रीले भन्नुभएको छ चिडियाखाना लगेर थुनिदिउँला नि बढी भयो भने भन्नुभएको छ। हो, मांसाहारी गर्नेलाई त्यो सामान्य आन्दोलन मांसाहारी त कुरो होइन, आन्दोलन गर्दा मांसाहारी होला के के होला म त्यो होइन कुरै नगरौँ।
मांसाहारी आन्दोलन गर्नेलाई चाहिँ यहाँ त मांसाहारी मान्छे नै निस्कियो नि होइन।
अब आउँछ भाइ, अब त्यस्ता हेर्दै जानु न तपाईँले यहीँ देख्नुहुन्छ धेरै। अब यो हेर्नु त भाइ, न्यायको लागि त मैले अझै बोल्न सकिनँ, म भाव विह्वल भएको छु, मेरो ओठमा पनि घाउ छ, म त्यति धेरै कुरा गर्न सकिनँ।
हुन्छ, न्यायका लागि बोलिदिनु भयो,
तर 1 2 3 त्यो मान्छे टाढाको चाहिँ होइन, नजिक वरपरकै हो। पुलिस प्रशासनले सोधखोज लागेर छिटोभन्दा छिटो पत्ता लगाउनु पर्यो।
पत्ता पनि लाग्छ होइन त?
त्यो मान्छे डराई कुराई कतै बसेको हुनुपर्छ, पक्का गाउँमा छैन जस्तो लाग्छ मलाई। त्यो मान्छेलाई कसो कसो हुन्छ त्यसलाई छिटोभन्दा छिटो कारबाही गरेर। ल अर्को कुरा, कोही 2-3 जना नै ग्रुपमै थिए कि त भाइ त्यहाँ त्यो केसमा पनि? अब धेरै त मैले फोटो यसो यहाँ देख्दा विचार फिलिङ मात्रै आएको हो, त्यो सबै कुरा आयो भन्दैमा सबै कुरा भन्न पनि मिलेन, कति कुरा पुलिस प्रशासनले गर्ने हो, मैले अहिले प्याच्च बोल्न मिलेन। तर गृहमन्त्रीले जसरी चिडियाखाना भन्नुभएको छ, यस्ता अपराधीलाई कसैलाई मार्ने बलात्कार गर्नेलाई त बाबु छोड्नु हुँदैन, त्यसले फेरि अरूलाई मार्छ, हामी बोल्नेलाई भोलि आक्रमण गर्ला। हामी जस्ता दुनियाँ सयौँ सडकमा लाखौँ महिलाहरू सडकमा हिँडेका छन्, लागि परेका छन्, खाइ नखाइ चाहिँ न्याय देऊ त्यसलाई हेर भनेर सावित्री सुवेदी जस्ता चाहिँ, सावित्री जय नारी जस्ता, ज्वाला जस्ता धेरैजना चाहिँ छन्, उभ्रेका छन्, सडकमा छन्। अझ सावित्री सुवेदीले नै यो योजना स्टार्ट गरेको। महिला हिंसा त हुनु हुँदैन, महिलाको लागि हामी लड्छौँ, हामी मर्छौँ, जिउ मरे मर्छ माताजी, जे पर्छ पर्छ भन्छन् ती सावित्री सुवेदी बहिनी। अहिले कता छिन्, उनले पनि न्यायको लागि कुरा गरेकै होला, उनले स्टार्ट गरिदिएकी हुन् यो सायदै आज यो नेपालमा यसरी गर अगाडि बढ भन्ने कुरा आइडिया। तर अब यस्ता आइडिया अब महिला लाटा छैनन्, अब महिला चुप्प लाएर बस्दैनन्। राष्ट्रपति भएको यो देश हो, राजा रानी भएको देश हो, हिरोनी नायिकाहरू भएको पनि यो देश हो, पाइलट इन्जिनियर यो सबै महिला सबै क्षेत्रमा छन्। त्यस कारणले अब महिला सबै क्षेत्रबाट जागौँ, उठौँ। त्यो भागीरथी भट्ट बहिनीको न्यायको लागि तपाईँहरू लडाइँ गर्ने हुन्छ कि कसरी हुन्छ? तपाईँहरू त आवाजविहीनहरूको आवाज बाहिर बोलिदिनु भएको छ। यो एउटा क्यामेरा अगाडि बसेर निर्धक्क रूपमा नडराइकन कसैसँग हिज नकिचाइ तर तपाईँको आवाज करोडौँले सुनेका छन्, जुन तपाईँले कसैको लागि बोलिदिनु भएको रहेछ भन्ने कुरा पनि कसैले आँसु झार्छ, हेर्छ, सुन्छ, देख्छ। त्यस कारणले तपाईँहरूलाई म के भन्न चाहन्छु भने युट्युबर भाइहरूलाई, युट्युबर दाईहरूलाई, टिभी टेलिभिजनका व्यक्तित्वहरूभन्दा बढी युट्युबर भनेर खिसी टेढी गर्ने गरेका छन्। त्यसको लागि लागि परेर हिँड्नुभएका युट्युबर तपाईँहरू जस्ता सम्पूर्ण चाहिँ न्यायिक युवा युवती पत्रकार मिडियाकर्मीहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। किनभने यहाँ महिला हिंसा अपराध जघन्य पूर्ण रूपमा बढेर जान्छ, बढ्छ बढ्छ, बढ्नेवाला छ भनेको थिएँ। ए बढ्नेवाला छ कसरी भनेर मलाई त्यो नेपाल के भन्छ अनलाइन टिभी लगायत अलि छिलिएका युट्युबरहरू आएका थिए। ऊ बेला मैले त्यहाँ बोलेकी थिएँ, भाइरल भएको थियो। म बिरामी थिएँ, खासै धेरै बोल्न पनि सकिनँ। नभन्दै निर्मला काण्डदेखि बढेका बढै छन् भाइ, दिनै पछि पूर्व पश्चिम उत्तर दक्षिण त्यो मात्रै कुरो एकैछिन बिर्स्यौँ। मैले 2077 सालमा पश्चिमी क्षेत्रमा धेरैभन्दा धेरै घटनाहरू हुन्छन् भनेर त स्ट्याटस मात्रै होइन, तपाईँसँग युट्युबमा पनि बोलेको थिएँ। त्यो कुरा आज सत्य तथ्य बनेको छ। तर अब नदोहोरिउन् म भन्दिनँ, किनभने भागवत गीतामा 5000 वर्ष अगाडि लेखिएको शास्त्र किताबमा पनि लेखिएको छ, मान्छे मार्ने, मान्छेको रगत पिउने, महिला हिंसा, बलात्कार, पुरुष हिंसा जस्ता जघन्य अपराधहरू पूर्ण रूपमा बढेर जान्छन् है भनेर त्यहाँ चाहिँ त्यो लेखिएको छ। जस्तो हामीले अनुमान गर्न सक्छौँ, हजुरबाले नातिनी बलात्कार गरिन् 4 वर्ष, 1 वर्षको, 3 वर्षको, यहीँ मेरैमा आए अस्ति धादिङको केस, त्यो बाहिर हल्ला भएन, त्यो आमाले रुँदै आइन्, ती 3 वर्षकी बच्चाले भनिन्, मैले तपाईँलाई कुरा पनि गरेँ, गोप्य कुरा हो। यस्ता गोप्यता बाबु गाउँ गाउँमा ठाउँ ठाउँमा छ। अझ बढी हेर्ने हो भने अलि धेरै पढे लेखेकै गाउँमा छ, डराउँछन्, पुरै विकट गाउँमा डराउँछन्। त्यस कारणले मैले भनेको बाटोघाटो पुगे, सेवा सुविधा पुगे, टेलिफोन पुग्यो, फोनहरू पुग्यो, यो पूर्ण रूपमा विकृति बढेको छ। जस्तै गोर्खाको काण्ड, 4 वर्षकीलाई 13 वर्षको बालकले बलात्कार गर्नु भनेको ए भाइ अब त के थुकेर हिँड्नु कि मर्नु कि के पो गर्नु भइरहेछ त। त्यस कारणले गर्दा यो काण्डमा तपाईँ कसरी बुझ्नुहुन्छ? तपाईँ गोर्खामै जन्मिनु भएको होला, तपाईँकै क्षेत्रमा तपाईँकै गाउँमा छ, यो घटनालाई कसरी स्मरण गर्नुभएको छ? 13 वर्षको बालकले भाइ टाउको दुख्छ भाइ, गाह्रो हुँदैन यो कुरा सम्झिँदा। अनि किन हेर्ने भविष्यवाणी, किन त्यसलाई जनाउने, जदौ किन गर्ने? अब म काबु भएँ, त्यही भएर म पढ्दैछु, पढ्नेवाला छु। कसैलाई कोही कसैलाई भेटाउनु आउनु मन लाग्यो भने म हेरिदिन्छु, तर म रिसाएँ भनेर नभनिदिनुहोस्, मेरो चित्त साह्रै दुख्यो। त्यो भागीरथी भट्ट बहिनीकी आमा रोएको मैले सहन सकिनँ। यो युट्युबमै रोएर भाइरल बनिनु पनि मलाई छैन, किनभने हतपति म रुन्न, रोएँ भने हदै नै रुन्छु होइन भाइ। हाँस्न पनि म हतपति हाँस्दिनँ। कति कति बेर चाहिँ पत्रकार भाइहरूले हँसाउँछन् र भाइहरू के भन्नु, देव गुरुङले नै यसो के कुरा गर्दा हँसाउँछन् र एकछिन इन्टरभ्यू लिनुभन्दा अगाडि अलिकति त्यस्तो हुन्छ। अब त्यो कुरो पनि कहिले, अनि उनले भने पनि पहिला नहाँस्ने, आजभोलि के भइरहेछ हजुरलाई, ग्रह चलेको छ कि क्या हो माताजी भन्नुभयो अस्ति हिजो बिहान तपाईँले। त्यस कारणले गर्दा हेर्नु भाइ, हाँस्ने कुरा आफ्नो ठाउँमा छ, रुनु मात्रै हो अब नेपालमा। त्यही भएर यो सारा निमिट्यान नबनाउनको लागि अब मुलुकमा हिन्दू अधिराज्य वैदिक सनातन अनुसार यो सबै जात पर्छ है, वैदिक भनेको हिन्दू मैले म मात्रै भनेको छुइनँ। त्यो भएर राज संस्था फर्किनुपर्छ, अनि मात्रै यो कुरा सबै कन्ट्रोल हुन्छ, कडा कानुन हुन्छ, सेनाहरू अगाडि बढ्छन्, तैनात हुन्छ, प्रहरीहरू पनि भएको पनि छ, अझै हुन्छ। नेपाल प्रहरीलाई बधाई दिँदै तपाईँहरूले दुनियाँ काण्ड 38 वर्ष, 50 वर्ष, 60 वर्ष, 70 वर्षका हत्यारा बलात्कारीलाई पक्रेर ल्याउने भनेको ठुलो समस्या भाइ समाधान गरेको हो। त्यस कारणले भर्खर एक हप्ता 2 दिन 3 दिन हुँदैछ, गर्दैछ प्रहरीले। प्रहरी पनि हाम्रै मान्छे हो, हाम्रै दाजुभाइ हो, मान्छे न हो, ऊ के माथिको इन्जिन हो र? प्रहरी पनि हिँड्नु पर्यो होला, त्यहाँ जानु पर्यो होला, नेट इन्टरनेट चलेर काम कुरो गर्नु पर्यो होला। होइन भाइ भन्नुहुन्छ नेपाल प्रहरीले किन गरेन, 24 घन्टामा गर्नुपर्ने भन्नुहुन्छ। ऊ के हो र, के रकेट हो र भाइ? यो माथिको पुरै पानी पर्ने पानी जस्तो हो त निरन्तर। ऊ मान्छे हो, मेरै दाइ, मेरै अङ्कल, हजुरबा, ती सबै छन्। त्यस कारणले बाबु पत्रकारले पनि तुरुन्तै ल्याउनु पर्ने त भन्यो भने तपाईँ पनि त त्यहाँ नपुगी त आउँदैन नि भाइ। त्यो भागीरथीकै केसमा पत्रकार पुगेर त आयो नि, अनि जानुभएको छ उनीहरू।
तर धेरैजना पत्रकार युट्युबरहरू नै जानुभएको छ होइन, र सबैले न्यायका लागि बोलिदिनु भएको छ, तपाईँले पनि बोलिदिनु भयो।
उहाँसँगै आज एउटा कुरो छ है, उहाँसँगै रवि लामिछाने ज्वाइँ पनि जानुभएको छ। यहाँनिर अहिले मैले फेसबुकमा मात्रै देख्दै थिएँ, उहाँ लगायत दीपक बोहरा होइन ज्वाइँ नै पर्छ मेरो, उहाँको सासू, अहिलेको जो सासू हुनुहुन्छ मेरो दिदी हो, आचार्य हो त्यो निकिताको मामला, म छोरी नै भन्छु किनभने मलाई आन्टी नै भन्नुहुन्छ।
तपाईँको ज्वाइँ हो पौडेल होइन?
पुरै मेरो लिङ्क आउने जाने नभए पनि मेरो ज्वाइँ नै भन्नुपर्छ मैले, किनभने ज्वाइँ आफूभन्दा ठुलो हुनुभयो होइन, उहाँलाई त्यही भनौँ। उहाँ पनि गएको कुरा छ, जसरी पनि हामी उहाँलाई न्याय दिलाएरै छाड्छौँ भागीरथी भट्टलाई भन्नुभएको छ। युट्युब त्यो यसमाथि हेरेँ मैले, उहाँको स्ट्याटस हेरेँ, अनि ओहो भने उहाँ राम्रो गर्नुभयो भन्ने भयो, किनभने उहाँले टेलिभिजन छोडेर आफ्नै ग्यालेक्सी टेलिभिजन या केमा तयारीको उसमा हुनुहुन्छ। नभन्दै यस्ता यस्ता घटना भए। यो मात्रै होइन, भर्खर 1 घन्टा अगाडि गङ्गबुमा सुसाइड गरेकी 11 कक्षा पढ्ने केटीले कोठामा गएर हजुरआमा माथि छतमा गएको बेला भित्र कोठामा मरेको खबर आएको छ। यहीँ तलतिर, यो तपाईँलाई थाहा छैन।
हुन्छ, त्यतातिर नजाउँ।
हिजो मात्रै कलाकार त्यहाँ ती सुसाइड गरेर गनाएको अवस्थामा थियो भन्नुभएको छ प्रहरी इन्सपेक्टरले, विष्टले। त्यस कारणले गर्दा भाइ यो त अब त नि भाइ म सहन सक्दिनँ, अब धेरै इन्टरभ्यू पनि नदिउँ, अब यो बेकार हो भाइ, बोल्नुभन्दा त्यो जति बोल्यो त्यति हुँदो रहेछ। हुन्छ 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 भन्दै थिएँ, भयो नि, अब भयो भनेर मलाई खुसी होइन, म दुखी छु।
हुन्छ माताजी, तपाईँलाई धेरै धेरै धन्यवाद माताजी।
अब सुस्मिता केसी कार्कीको जस्तो केसी होला सुस्मिता हेटौँडा, त्यस्तै पत्ता चाँडोभन्दा चाँडो लगाऊ। अपराधीको घरमै आगो त बाबुआमाको दोष त होइन, कसरी हुन्छ उठीबास होइन, जन्मकै त्यसलाई त निस्किनै हुँदैन बाबु, हात खुट्टा बाँधेर त्यसलाई त्यहीँबाट लडाउनु पर्छ बाबु। म यति भन्दै अब म यहाँभन्दा अरू केही भन्न सक्दिनँ, सरी। कसैको मनचित्त दुखेमा त्यो अपराधी मेरो भक्त भएर हेरिराखेको छ आँखा फुकाली फुकाली भने त्यसलाई हेर भाइ, भाइ नै होलास्, तँलाई चाँडोभन्दा चाँडो प्रहरीको खोरमा पुग्ने त्यो छ। मैले यही भन्न चाहन्छु, यस्ता अपराधीलाई के भन्नु, तपाईँ भनेर बोल्ने कुरो भएन भाइ, तँ नै भन्नुपर्छ यस्ता अपराधीलाई बाबु। अरू शब्द मेरो त्यो केही छैन, त्यो चाहिँ बोल्नै पर्यो। रिस उठ्यो नि भाइ मलाई पनि, चित्त दुख्यो नि धेरै। त्यसले भागीरथी मात्रै होइन, धेरैलाई बलात्कार गरेको हुनुपर्छ, त्यसलाई छोड्नु अब हुँदैन है यसलाई। त्यस कारणले गर्दा अब यसलाई हेर्नु भाइ, अब तपाईँले यहाँ तपाईँ कसो के गर्दै हुनुहुन्छ, गोर्खाको मात्रै केस मात्रै होइन, विश्वभरि नै छन् यस्ता, यहाँ मात्रै होइन, तर यहाँ धेरै भयो। किन नेपालमा धेरै भयो भन्दा मियो बिनाको दाइँ छ, लडाइँ राजनीतिको लागि गरेका छन्, पद पाउनको लागि। गाउँ गाउँका घटना, गाउँ गाउँका पीडा समस्या सुनिदिने कोही छैन, सुनिदिने भगवान बाहेक, यो खोला माथिको आकाश बाहेक अरू कोही छैन। बरु जनावरले सुनेका होलान् चिच्याएको त आमा रोएको, आज यहाँ देशका नेता मन्त्रीहरू खै त्यहाँ पुगेको खबरै आएको छैन। त्यस कारणले गर्दा म पनि नजिकै भए जान्थेँ, म महिला हुँ, लेडिज हुँ, गाह्रो छ हिँड्नलाई, जिउ जोगाउन गाह्रो भनिसकेँ नि अघि।
यहाँका मन्त्रीहरू सांसदहरू खोइ त्यहाँ पुगे हेलिकप्टर लिएर, उनीहरूको आन्दोलनमा त गाडीका गाडी बोलाउँथे, त्यहाँ खोइ गए ती आमाको पीडा न्याय दिलाउनको लागि भन्दै म अब धेरै बोल्न सकिनँ। यति भन्दै धन्यवाद, तपाईँसँग बिदा भएँ। नमस्कार।
हस्, thank you so much.
जति पनि हेरेर बस्नुभएका लाखौँ दर्शकहरूलाई मुरी मुरी शुभकामना। तपाईँहरू कमेन्टबाट हुन्छ कि सेयर गरेर हुन्छ कि सब्सक्राइब त त्यो नर्मल कुरा भइगयो, फेसबुकमा लेखेर हुन्छ कि त्यो भागीरथी भट्टको बारेमा बोलेर हुन्छ कि बोल्नुहोस्, लाइभ फेसबुकबाट कसो कसो गरेर हुन्छ, छोड्नु हुँदैन, एक छोड्नु हुँदैन, दुई छोड्नु हुँदैन भाइ। अहिले भर्खर भए भाइ बहिनी दिदी अङ्कल हजुरबा हजुरआमा, तपाईँहरूले यस्तो काण्ड आँखै अगाडि देख्नुभएको छ मर्ने बेलामा। अब हेर्नुहोस्, सहन गाह्रो छ, यो काण्ड बढेर जान्छ। यो 8 वर्षसम्म लगभग यस्तै छ, 7-8 वर्षसम्म भनेर बोलेकै छु। पत्रकारलाई बिचरा आँसु नै आयो। अब त्यस कारणले गर्दा अब यो कुरा नबोलौँ, बिदा भएँ ल। रिस आक्रोश पोखेको भागीरथी भट्टको न्यायको लागि अनसन बस्नुपर्छ कि नबोली बस्नुपर्छ कि भोक भोकै बस्नुपर्छ कि म तयारी छु। त्यो एउटा नेपाली चेली, नेपाली छोरी, बाउ नभएको टुरी, त्यो अहिले भर्खर टुरी भएछ त्यो गरिबीको कारणले, त्यो बहिनीलाई छिटोभन्दा छिटो न्याय हुनुपर्छ। नभए म यो क्यामेरा पनि फुटाइदिन बेर हुँदैन है मेरो, मलाई रिस उठिसक्यो अब भन्दै बिदा भएँ। नमस्कार।